नमस्ते, ओहायो विक कार्यक्रममा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा सहभागी भएर तपाईले आफू र आफ्नो परिवारको स्वास्थ्यको लागि एक सही निर्णय लिनुभएको छ। ओहायो विक कार्यक्रम संयुक्त राष्ट्र अमेरिकाको एक संघीय कार्यक्रम हो, जुन ओहायोमा ओहायो डिपार्टमेन्ट अफ हेल्थले सञ्चालन गर्दछ। विक कार्यक्रमले गत 40 वर्षभन्दा लामो समयदेखि आफ्नो सेवा प्रदान गर्दै आएको छ। विक कार्यक्रमको प्रमुख उद्देश्य तपाईहरूलाई पौष्टिक आहार प्राप्त गर्न सहयोग गर्नु, स्वस्थ आहारबारे ज्ञान दिनु, सप्लिमेन्टल फुड अथवा पूरक खाद्यान्न प्रदान गर्न सहयोग गर्नु, रेफरल गर्न सहयोग गर्नु र आफ्नो बालबालिकाको उचित स्याहार सुसार र विकासको लागि स्तनपान गराउन प्रोत्साहन तथा सहयोग गर्नु हो। अनुसन्धानहरूको अनुसार विक कार्यक्रमको प्रयोगले धेरै बालबालिकाको स्वास्थ्य र विकासमा सकारात्मक परिवर्तन आएको देखिएको छ। ओहायो विकले पौष्टिक आहारबारे शिक्षा तथा परामर्श दिने गरेको छ। यी शैक्षिक परामर्शहरूको उद्देश्य तपाईलाई स्वस्थ आहारबारे ज्ञान दिनु तथा आफू र आफ्नो परिवारको लागि कुन कुन खाद्यान्न स्वास्थ्यवर्धक हुन्छ भनेर निर्णय लिन सहयोग गर्नु हो। विक कार्यक्रमका स्वास्थ्यकर्मीहरूले तपाईलाई सहयोग गर्नेछ। हरेक व्यक्तिलाई विक कार्यक्रमको लाभहरू निर्धारित गर्नुको प्रमुख कारण तपाईहरूलाई पौष्टिक आहार प्रदान गर्नु र प्रोत्साहन दिनु हो, ताकि हरेक व्यक्तिले आफ्नो शरीरलाई चाहिने निर्धारित मात्राको पौष्टिक आहार प्राप्त गर्न सकोस्। यसै कारण विकको मापदण्ड अनुसारको खाद्यान्नहरू प्रदान गरिन्छ, जस्तै सिरियल, पिनट बटर यानि कि बदामको मक्खन, अन्डा, दुध, फलफूल तथा तरकारीहरू, गेडागुडी, प्रशोधन नगरिएका खाद्यान्न आदि। स्तनपान स्वस्थ सुरुवातको लागि एक प्राकृतिक रोजाइ हो। ओहायो विकले सुत्केरी आमाहरूलाई आफ्नो बच्चालाई स्तनपान गराउन सहयोगको साथै प्रोत्साहन पनि गर्दछ। यदि तपाई आफ्नो बच्चालाई स्तनपान गराउने सोचमा हुनुहुन्छ भने हाम्रो विक स्वास्थ्यकर्मीहरूले सहयोग र सल्लाह दिनेछ। विकले गर्ने अन्य सहयोगहरू पनि छन्, जस्तै तपाईको आवश्यकता अनुसार well child and prenatal care यानि कि बालबालिका र गर्भवती अवस्था बेला स्याहार सुसार सम्बन्धी कार्यक्रम र मेडिकेड र खोप कार्यक्रमको लागि रेफरल पनि गरिदिन्छ। विक कार्यक्रमको लागि योग्य हुन प्रमुख 6 मापदण्डहरू मिल्नुपर्दछ। 1. तपाईको वार्षिक कमाई विकले तोकिएको सीमाभित्र पर्नुपर्दछ। 2. तपाई तल उल्लेखित 5 अवस्थामध्ये कुनै अवस्थामा हुनुपर्नेछ, जस्तै गर्भवती अवस्था, सुत्केरी अवस्था, स्तनपान गराइरहेको अवस्था, 12 वर्षभन्दा कम उमेरको शिशु भएको, 5 वर्षभन्दा मुनिको बालबालिका भएको। 3. ओहायोको बासिन्दा हुनुपर्नेछ। यसको लागि तपाई आफूसँग ओहायोको बासिन्दा भएको कुनै प्रमाण लिएर आउनुहोला। 4. आफ्नो फोटो आइडी ल्याउन नभुल्नुहोला। 5. तपाई स्वयं विकको क्लिनिकमा आएर निवेदन बुझाउनु पर्नेछ। 6. विकको स्वास्थ्यकर्मीको परीक्षण अनुसार तपाईलाई स्वस्थ खाद्यान्नको वा स्वास्थ्य उपचारको जरुरत भएको पुष्टि हुनुपर्दछ। विकमा सहभागी हुने प्रक्रिया। विकमा निवेदन दिन पहिला सुरु विकको फारम यानि कि एप्लिकेसन फर्म भर्नुपर्छ। यसमा आफ्नो र आफ्नो परिवारको सदस्यको नाम, थर, ठेगाना, आफ्नो परिवारको वार्षिक कमाई आदि भर्नुहोस्। तपाईको आफ्नो स्वास्थ्यसँग सम्बन्धित सोधिएका केही प्रश्नहरूको पनि जवाफ दिनुहोस्। तपाईको जवाफहरू सबै गोप्य राखिनेछ र कसैसँग बाँडिने छैन। विकको स्वास्थ्यकर्मीले तपाईको फारम जाँच्नेछ र तपाईको बच्चाको तौल तथा उचाइ नाप्नेछ। विकको स्वास्थ्यकर्मीले तपाईको स्वास्थ्य र तपाईको आवश्यकताहरूबारे बुझ्नेछ ताकि तपाईलाई चाहिने पौष्टिक आहारबारे ज्ञान तथा सहयोग प्रदान गर्न सकोस्। तपाईलाई जिज्ञासा लागेका प्रश्नहरू निर्धक्क सोध्नुहोस्। यसरी तपाई र स्वास्थ्यकर्मी निष्कर्षमा आउन सहयोग हुनेछ। विकमा सहभागी भइसकेपछि तपाईलाई विक न्युट्रिसन कार्ड र सानो पुस्तिका प्रदान गर्नेछ, जसमा विकको कार्ड कसरी र कहाँ प्रयोग गर्ने भनेर लेखिएको छ। र साथै विकबाट अनुमोदित खाद्यान्नको सूची भएको पुस्तिका पनि प्रदान गरिन्छ, जसमा तपाईलाई कुन कुन खाद्यान्न कहाँ कहाँबाट किन्न सक्नुहुन्छ भनेर लेखिएको छ। तपाई विक कार्यक्रममा सहभागी भइसकेपछि 6 महिनाको लागि आबद्ध हुनुहुनेछ, जसलाई सर्टिफिकेसन पिरियड भनिन्छ। 6 महिनाको अन्त्यमा तपाई फेरि विकको क्लिनिकमा आएर पुनः आवेदन भर्नुपर्नेछ। विकमा सहभागी भएको 3 महिनापछि तपाई विक क्लिनिकमा आउनुपर्नेछ, जहाँ तपाईलाई पौष्टिक आहारबारे थप शिक्षा दिइनेछ र तपाईको विक कार्डमा अर्को 3 महिनाको लागि पैसा राखिदिनेछ। यो दौरानमा यदि तपाईलाई फारमहरू भर्न कठिनाई भएमा विकको स्वास्थ्यकर्मीसँग सहयोग माग्नुहोस्। ध्यान दिनुपर्ने कुराहरू।
फारम भर्ने बेला आवश्यक कागजातहरू सबै लिएर आउनुपर्नेछ। तपाईको सबै चाहिने कागजातहरू नजुटेसम्म विकमा सहभागी हुन सक्नुहुन्न। आवश्यक कागजातहरू: 1. फोटो आइडी जस्तै ड्राइभर्स लाइसेन्स, जन्म दर्ता पत्र, मेडिकेड कार्ड आदि। 2. वार्षिक कमाईको विवरण जस्तै पे स्टब विवरण, मेडिकेड कार्ड, W-2, OWF पत्र, EPPI card आदि। यदि तपाईको आफ्नै व्यवसाय छ भने तपाईको ट्याक्स रिटर्नको विवरण हामीलाई बुझाउनुहोस्। यदि कमाई छैन भने तपाईलाई हेरविचार गर्ने व्यक्तिले तपाईलाई कति पैसा सहयोग गर्ने गरेको छ र कति अन्तरालमा गर्छ भन्ने विवरण खुलाउनु पर्नेछ र सही गरेको पत्र हामीलाई बुझाउनु पर्नेछ। 3. तपाईको बसोबास खुलाउने प्रमाण। 4. तपाईको बच्चाहरूलाई खोप दिएको प्रमाण। 5. तपाई गर्भवती भएको प्रमाण। यदि तपाईले ओहायो न्युट्रिसन कार्ड पाइसकेको हो भने हरेकचोटि विक क्लिनिक आउँदाखेरि आफ्नो कार्ड लिएर आउन नभुल्नुहोला। बारम्बार विकको अपोइन्टमेन्टहरू बिराउनु भयो भने तपाई विकमा भाग लिन असक्षम हुनुहुनेछ, जसले गर्दा भविष्यमा पनि विकमा सहभागी हुन सक्नुहुन्न। त्यसैले विकको कर्मचारीले तपाईलाई पाएक पर्ने समय अनुसार अपोइन्टमेन्ट मिलाउन कोसिस गर्नेछ। यदि कुनै दिन तपाई आफ्नो अपोइन्टमेन्ट भएको दिन आउन सक्नुहुन्न भने विक क्लिनिकमा पहिले नै खबर गर्नुहोला र अर्को अपोइन्टमेन्ट मिलाउनुहोला। सम्भवतः ओहायो विकको बारे यो छोटो जानकारीले यहाँहरूलाई केही सहयोग पुग्छ भन्ने आशा लिएका छौँ। यदि तपाईहरूसँग कुनै प्रश्न वा जिज्ञासा छ भने निर्धक्कका साथ विक क्लिनिकमा फोन गरेर सोध्नुहोस्। ओहायो विक कार्यक्रममा सहभागी हुन उत्सुकता देखाउनु भएकोमा हामी खुसी अनि आभारी छौँ। विक कार्यक्रमसँगको छोटो यात्राले तपाई र तपाईको परिवारको स्वास्थ्यमा सकारात्मक परिवर्तन हुनेछ भन्ने हाम्रो आशा छ। धन्यवाद।